एकछिन। आज हामी वार्षिक कार्यतालिका निर्माण गरिसकेका छौँ र वार्षिक कार्यतालिका अनुसार वार्षिक कार्ययाेजना निर्माण गर्ने क्रममा छौँ। यो हाम्रो कक्षा 12 को शैक्षणिक योजना पाठ अन्तर्गत हामी यसको प्र्याक्टिकल अभ्यास गर्दैछौँ। यहाँ हामीले पहिले हाम्रा छात्र शिक्षकहरूले यो वार्षिक कार्ययोजनाको फर्म्याट बनाइसकेका छन्। अब यो फर्म्याट बनाइसकेका छन्। यसका लागि हामीले यो प्रोजेक्टर मार्फत यहाँ कक्षा 5 को आधारभूत शिक्षा पाठ्यक्रमको सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयको हामी वार्षिक कार्ययाेजना बनाउँदैछौँ। यो यहाँले देखिराख्नु भएको छ। यो चाहिँ यसको परिचय हो। अब हामी तल पाठ्यघण्टातिर जाँदैछौँ। पाठ वाइज तपाईँहरूले यतापट्टि के गर्नु पर्ला भने यो माथि हाम्रो ती उद्देश्यहरू हुन्। अब यहाँ सबै कुरा हुन्छ। यहाँ यतापट्टि पाठ छ, यता पाठ हेरौँ ल है। विषयवस्तुको क्षेत्र भनेको छ यहाँ, तपाईँहरूलाई थाहा छ। कक्षागत सिकाइ उपलब्धि त्यहाँ भनेको छ। अब हामीले कक्षागत उपलब्धि भयो, अझ हाम्रो विषय आउँदैछ, यसको चाहिँ ठ्याक्कै ऊ आउँदैछ, के भन्छ, विषयवस्तु र तिनको विस्तृतीकरण। ल अब यहाँ हेरौँ है, यहाँ हेरौँ। यो पहिलो पाठ, त्यो किताबको पहिलो पाठमा के छ? किताब हेरौँ त एकजना। कक्षा 4 को हो, 5 को निकाल्नु सर, 5 को सामाजिक निकालौँ। कक्षा 5 को सामाजिक हाम्रो चेतराज भट्टराई सरले यसमा प्राविधिक सहयोग गरिराख्नु भएको छ। कक्षा 5 को सामाजिक, त्यसको
मेरो छिमेकीको पेसा।
मेरो नाम लेख त्यहाँ उता, त्यो जहाँ इकाइ दिएको छ कि पाठ दिएको छ?
इकाइ।
इकाइ हो, इकाइमा त्यसको यसमा हाम्रो के दिएको छ किताबमा? हेलो, कक्षा हामीले यो अनुसार पहिले के गर भने कक्षा 1 हामी र हाम्रो समुदाय भन्ने पाठ छ कि छैन त्यहाँ? खै यो यतापट्टि छ पहिला, यो फटाफट यति मात्र टिप पहिले, यो यसका इकाइहरू है, इकाइ टिपेर त्यो जहाँ इकाइ भन्ने लेखेको छ नि, इकाइमा 1 2 3 मात्र लेखेर पनि धेरै लाइन छोडेर कतिवटा इकाइ छन् हाम्रो यहाँ हेर त, कतिवटा इकाइ भयो, कति हो यो, के हो यो? सङ्गीत, यो पनि हो, यो पनि हो, यो 7, यो 8 है, यो चाहिँ 9वटा। ल त्यहाँ फटाफट एकको यो इकाइ 1 लेख त्यहाँ, इकाइ 1 लेखेको ठाउँमा पहिला हामी यता यो पाठ्य उ हेरौँ पहिला यो। अब यसमा सुरुमा म पहिले तपाईँहरूले यो यसमा पाठ्य घन्टी कार्यघन्टा हामीले कति घन्टा पढाउनु पर्ने भनेर लेखेको छ एक पाठमा। त्यो पाठको नाम के छ हेरौँ त सुरुमा
छिमेकी, मेरो छिमेकी।
माथि के माथि माथि हो, त्यसमा इकाइको नाम के छ?
आफू आफ्नो परिवार।
हो। अब हामीले त्यहाँ लेख्न त लेखौँ त, इकाइ भन्ने ठाउँमा लेखौँ त, इकाइ 1 पाठ्य क्षेत्र लेखाएको छ कि छैन? पाठ्य क्षेत्र
पाठ्यवस्तु छ, क्षेत्र छैन, वस्तु छ।
एकैछिन है सर, म सरले यतापट्टि गरौँ। यो तपाईँहरू कस्तो भएको मान्छे भने यहाँ चाहिँ यो छ नि, यो आफू आफ्नो
तिमीले कस्तो?
महिनामा पढाइ हुने दिन, यो पछि लेखौँला हामी त्यहाँ। यो इकाइमा लेख्ने 1 ल लेख त यहाँ, खै यहाँ लेख त इकाइमा 1, इकाइमा 1 लेख्ने, इकाइमा लाग्ने अनुमानित पाठ्य घण्टा लेखाएको छ नि, त्यसमा ऊ त्यहाँ हेर कति छ, त्यहाँ तोके हुन्छ, हामीले सजिलो हुन्छ त्यहाँ। 20 लेख्छ नि, हो 20 लेख त्यहाँ, 20 पिरियड या 20 घन्टा, 20 लेख त्यहाँ, अहिले 20 मात्र लेख है, लेख्यो 20। अनि पाठ्यवस्तुमा लेख, अब पाठ्यवस्तुमा के लेख त, यो हामी र हाम्रो समुदाय, यो इकाइमा लेखे पनि हुन्छ यसलाई, हामी र हाम्रो समुदाय। अझ यसलाई इकाइमा लेख है, यसलाई इकाइ लेखेको छ नि, एक लेखेको छ त्यहीँ लेख, एक लेखेकै ठाउँमा, एक लेखेकै ठाउँमा हामी र हाम्रो समुदाय भनेर लेख, तल माथि सबै फेर लेखे पनि भयो, इकाइ लेखेको ठाउँमा है, हामी र हाम्रो समुदाय। त्यो यो यति हामी यो अलिकति गरेपछि अब खालि यसको पाठ्य घन्टा मात्रै टिप्छौँ, अरू सबै पछि चाहिँ प्रिन्ट गरेर गर्छौँ। टिप्यौँ, हामी र हाम्रो समुदाय भनेर टिप्यौँ हो। ल अब यो पाठ्य क्षेत्रमा पनि टिपेको छ, केही फरक परेन। सामुदायिक क्रियाकलाप भनेर कस्तो क्रियाकलापलाई भनिन्छ? सामुदायिक क्रियाकलाप भनेर कस्तो क्रियाकलापलाई भनिन्छ?